नमस्कार आदरणीय दर्शक महानुभावहरू, मोहन वाणी युट्युब च्यानल मार्फत यस हप्ताको समाचार विश्लेषण लिएर म मोहन श्रेष्ठ यहाँहरू सामु उपस्थित भइसकेको छु। हप्ताको समाचार विश्लेषणमा मिडियाको दर्पणका रूपमा समाज, संस्कृति, लोकतन्त्र र परिवर्तनको विमर्शको रूपमा मिडियाले विश्लेषण गर्न सकिन्छ। समाजको चेतना, प्राथमिकता र चिन्ताहरू बुझ्न मिडिया सधैँ सबैभन्दा विश्वसनीय दर्पण मान्न सकिन्छ। पछिल्लो अध्ययन अवधिमा प्रकाशित तथा प्रसारित समाचार, विचार र विश्लेषणहरूले नेपाली समाजको बहुआयामिक यथार्थलाई स्पष्ट रूपमा उजागर गरेका छन्। धार्मिक आस्था, सांस्कृतिक पहिचान, लोकतान्त्रिक अभ्यास, पर्यटन विकास र अन्तर्राष्ट्रिय सम्बन्ध, यी सबै विषयहरू मिडिया विमर्शका केन्द्रको रूपमा देखिएका छन्। यो एउटा संयोग मात्र होइन, यो समयको आवश्यकता र समाजको मनोविज्ञानको प्रतिबिम्ब पनि हो। सबैभन्दा पहिले धार्मिक तथा सांस्कृतिक विषयवस्तुको सघन उपस्थितिले नेपाली समाजको आधारभूत चरित्रलाई पुनः पुष्टि गरेको छ। पशुपति क्षेत्रसँग सम्बन्धित सामग्रीहरू, महाशिवरात्रि पश्चात साधु सन्तहरूको विदाईदेखि लिएर विभिन्न मन्दिर र तीर्थस्थलमा देखिएको गतिविधि केवल आस्थाका समाचार मात्र होइनन्, यो समाजको सांस्कृतिक निरन्तरता र संस्थागत जडहरूप्रति रहेको संवेदनशीलताको सङ्केत पनि हुन्। परम्परा र आधुनिकता बीचको संवाद आजको नेपाली समाजको प्रमुख बहस बनेको छ र मिडियाले यसलाई सन्तुलित रूपमा प्रस्तुत गरेका छन्। हरेक दलका नेतृत्वहरू यतिखेर मन्दिर मन्दिर धाइरहेका छन् भने गुरुजनको आशीर्वाद लिने कार्य गरिरहेको चुनावी माहौल बन्न पुगेको छ। त्यसैगरी ग्याल्पो लोसार जस्ता पर्वहरूसँग सम्बन्धित समाचारहरूले अर्को महत्त्वपूर्ण सन्देश दिएका छन्। सांस्कृतिक विविधता नै हाम्रो राष्ट्रको शक्ति हो। विविध जातीय तथा सांस्कृतिक समुदायका पर्वहरूलाई राष्ट्रिय विमर्शका रूपमा ध्यान दिनु सामाजिक सद्भावको दृष्टिले अत्यन्तै सकारात्मक अभ्यास हो। अझ महत्त्वपूर्ण कुरा, यस्ता सामग्रीहरूले सांस्कृतिक पर्यटनको सम्भावना र आर्थिक आयामलाई उजागर गरेका छन्। परम्परा अब केवल संस्कारको विषयमा सीमित छैन, यो विकास र समृद्धिसँग जोडिन थालेको छ। पर्यटन सम्बन्धी सामग्रीहरू अध्ययन अवधिको सबैभन्दा आशावादी पक्षको रूपमा देखा परेका छन्। मुक्तिनाथदेखि मुस्ताङसम्म र धुम्पुसदेखि ठाकुरद्वारसम्मको समाचारहरू पर्यटन क्षेत्रको समाचार बन्न पुगेको छ। स्थानीय अर्थतन्त्र, रोजगारी र अन्तर्राष्ट्रिय पहिचानका लागि पर्यटन आज नेपालको सबैभन्दा विश्वसनीय सम्भावना बन्न पुगेको छ। तर उत्साहसँगै दिगोपनको प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण बन्न पुगेको छ। पूर्वाधार, वातावरणीय सन्तुलन र सांस्कृतिक संरक्षणलाई सँगै लिएर अघि बढ्न सके उपलब्धि दीर्घकालीन हुन सक्ने सम्भावना रहेको छ। यस अवधिमा वैचारिक तथा बौद्धिक विमर्शले पनि उल्लेखनीय स्थान पाएको छ। सांस्कृतिक रूपान्तरण, सामाजिक मान्यता, लैङ्गिक दृष्टिकोण जस्ता विषयहरू प्रकाशित सामग्रीहरूले मिडियाको परिपक्वता र आलोचनात्मक चेतनालाई प्रतिबिम्बित गरेका छन्। मिडिया केवल घटनाको विवरण दिने माध्यम मात्र होइन, यो सोच, बहस, आत्ममूल्याङ्कनको मञ्च पनि बन्न पुगेको छ। लोकतन्त्र र निर्वाचनसँग सम्बन्धित सामग्रीहरूले गम्भीर रूपमा प्रश्नहरू उठाएका छन्। एजेन्डाविहीन राजनीति, घोषणापत्र बिनाका दलहरू र भिडतन्त्रको प्रभाव जस्ता विमर्शहरूले लोकतान्त्रिक अभ्यासप्रतिको बढ्दो असन्तोष र चिन्तालाई उजागर गरेका छन्। लोकतन्त्र केवल संरचना वा प्रक्रिया मात्र होइन, यसको सार उत्तरदायित्व, पारदर्शिता र नागरिक विश्वासमा निहित हुन्छ। निर्वाचनलाई लोकतन्त्रको उत्सव भनिए पनि यदि विचार, नीति र दृष्टिकोण कमजोर हुन्छन् भने त्यो उत्सवको सार हराउन सक्छ। यस सन्दर्भमा मिडियाको भूमिका अझ जिम्मेवार र सचेत हुनुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय तथा कूटनीतिक समाचारहरूले पनि समयको बदलिँदो यथार्थलाई चित्रण गरेका छन्। क्षेत्रीय सहकार्य, कानुनी समझदारी, प्रविधिगत प्रतिस्पर्धा र रणनीतिक सम्बन्धहरू आज राष्ट्रिय हितसँग प्रत्यक्ष जोडिएका विषय बन्न पुगेका छन्। विश्वव्यापी प्रविधि र भूराजनीतिक परिवर्तनका बीच नेपालले आफ्नो सन्तुलन, अवसर र चुनौतीहरूलाई स्पष्ट रूपमा बुझ्नुपर्ने आवश्यकता झनै बढेको छ। सामाजिक स्थायित्व र सुरक्षा सम्बन्धी समाचारहरूले भने राज्य र समाज दुवैका लागि चेतावनी दिएका छन्। अस्थिरता, द्वन्द्व वा तनावका घटनाहरूले विकास र लोकतान्त्रिक विश्वास दुवैलाई कमजोर बनाउने जोखिम हुन्छ। यस्ता विषयमा तथ्यपरक, सन्तुलित र जिम्मेवार प्रस्तुति मिडियाको आधारभूत दायित्व पनि हो। समग्रमा अध्ययन अवधिको मिडिया परिदृश्यले नेपाली समाजको जीवित बहस, आशा र चुनौतीको सजीव चित्र प्रस्तुत गरेको छ। संस्कृति र आधुनिकता, विकास र दिगोपन, लोकतन्त्र र उत्तरदायित्व, यी सबै विमर्शहरू आजको राष्ट्रिय चेतनाको केन्द्रमा रहेका छन्। यस हप्ता मिडियाहरूमा बहसलाई गहिराईसम्म पुर्याएका सन्तुलित र जिम्मेवारीका साथ निरन्तरता दिन सके समाजलाई सही दिशा दिन सक्छ भन्ने महत्त्वपूर्ण मिडियाले कभरेज गरेको छ। लोकतन्त्र मजबुत बनाउन, सांस्कृतिक पहिचान जोगाउन र विकासलाई दिगो बनाउन सबै पक्षको साझा जिम्मेवारी बन्न पुगेको छ। मिडिया यस यात्राको केवल दर्शक होइन, सक्रिय सहयात्री पनि हो। त्यसैले तथ्य, सत्य र सन्तुलित समाचारप्रति उत्तरदायित्व मिडियाको मार्गदर्शक सिद्धान्त रहनु अपरिहार्य छ। यस हप्ताको समाचार विश्लेषणलाई यहीँ बिट मार्ने जमर्को गर्दछु। हस्त, धन्यवाद, नमस्कार।